ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी यिनै तिनै लोकका जगतकै मालिकलाई म करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालको हुनुहुन्छ प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँको नानुहरू तिनैजनालाई म शिर झुकाई नमन नमस्कार भन्न चाहन्छु। त्यसै गरी आजको सञ्चालन सर हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष शिर झुकाई नमन नमस्कार भन्न चाहन्छु। त्यसै गरी केन्द्रीय लिडर म्यामहरूलाई पनि शिर झुकाई म नमस्कार भन्न चाहन्छु। त्यसै गरी हामीलाई एकदम युट्युब च्यानलमा ठाउँ ठाउँमा वचन नआउनेलाई पनि सुनाउन हुने हाम्रो सर म्यामलाई नि परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। हामीलाई वाद्य वादन बजाएर उत्साहित बनाउनु हुने सर हजुरहरूलाई शिर झुकाई नमन र नमस्कार भन्न चाहन्छु। ठाउँ ठाउँबाट आउनुहुने अग्रज म्यामहरूलाई पनि सर हजुरहरूलाई नि म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त्यसै गरी आज बिहिबारको बसाइमा टाढा टाढाबाट नजिक नजिकबाट पाल्नुहुने परमेश्वरको सन्तानहरूलाई म कल्याणी थापाको तर्फबाट र सिमाल डाँडा शाखाकै तर्फबाट शिर झुकाई नमन र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई म अरबौँ खरबौँको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। शिरभन्दा माथि माथि लगेर हाम्रो परमेश्वरको लागि जोरदार तालीले उच्च सम्मान गर्नुहोला। कुन शब्द र कुन अर्थले धन्यवाद गरौँ पिता, धन्यवाद दिने ठाउँै छैन। धन्यवाद दिएर हाम्रो परमात्मालाई कहिल्यै पनि पुग्दैन। त्यस कारणले हाम्रो अग्रज अगुवाको लागि पनि फेरि पनि शिरभन्दा माथि माथि लगेर जोरदार तालीले उच्च सम्मान गर्नुहोला। जुन दिन उद्धार शान्ति केन्द्र नेपाल खडा भयो त्यही दिनदेखि परमेश्वरले कत्रा कत्रा ठुल्ठुला गवाई खडा गरेर दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले वचनमा भन्नुभएको छ, हे मेरा बच्चाहरू, तिम्रो चाल मेरो चाल होइन, तिम्रो विचार मेरो विचार होइन। त परमात्माले भन्नुभएको थियो, पिता साँच्चै नै हो रहेछ, आज म यो ठाउँमा आएर यसरी बिहिबारको बसाइमा जुटौँला भनी मैले कल्पना पनि गरेको थिइनँ। अघि नै हाम्रो सविता म्याम हजुरले खाडीचोरबाट गवाई बताएर जानुभयो, हाम्रो सर म्यामको पासमा जानुहोस्, म आउन भ्याउँदिनँ भन्दा पनि परमेश्वरले भन्नुभएको छ हुँदैन भन्दा पनि बच्चा तिम्रो तोकेको दिन र तिमीलाई चुनेको दिन हुन्छ नै भनेको कुरा परमात्माले पुरा गर्नुभयो। आउन मन थिए त थियो, तर अस्ति भर्खर शुक्रबार मात्रै घर पुगेको थिएँ। मेरो योजना होइन त सोमबार एकजना बिमारी लिएर आउला भन्ने सोच थियो। सर म्यामले बेलुका पनि फोन हान्नुभयो, ईश्वरको हातमा छोडिदिनु, परमेश्वरले द्वारा सर म्यामले विदाई गरिसक्नुभयो, घरमै गर भनी फेरि पनि हिजो बिहानै फोन हान्नुभयो। हप्ता दिन अगाडिदेखि रोएर बस्नु भएको थियो। परमात्मालाई मागेको एक थोको पो पनि न बच्चाले बाबुले आँसु झार्नुभयो, न मम्मी न बाबा कसैले ईश्वर। अघि हाम्रो बाबुले भन्नुभयो नि, मेरो मम्मीले संसारीको छेउमा पनि ईश्वर भन्नुहुन्छ, उहाँले त्यस्तै हो। उहाँको देवरानी जेठानी 5-6 वर्ष घर परिवारका जुट्टीले पनि बोल्नुहुन्न, बाहिर त ईश्वर भन्नुहुन्छ, भित्र संसारलाई देख्दा भगवान भन्नुहुन्छ। हेर्नुहोस् त कहाँबाट उद्धार पाउनु। जम्मा 5 महिनाको सन्तान हुनुभयो, जुन दिन पुग्नुभयो लिडारमा चुनिनुभयो। आज त्यस्तो धेरै हिजाको माहौलमा पनि ईश्वर भन्नुहुन्छ। जतिखेरै कसैले कुनै दुस्रा आत्मालाई नपुगारिकन परमेश्वरको हातमा ईश्वर तपाईँको छोरो भन्दा सबैजना संसारिकहरू पुलुक पुलुक हेर्ने योग्यताको नि ईश्वरले बनाउनु भयो। हामी ईश्वरको सन्तान, मरे पनि ईश्वरको हातमा, बाँचे पनि ईश्वरको पासमा। हामी अगुवा लिडरै पनि संसारमा जाँदा संसारिकै बनिदिन्छौँ। कहाँबाट उद्धार हुन्छ हजुर? परमेश्वरले एउटै डुङ्गा तर्यौ भने उद्धार पाउँछौ बच्चा, दुईटा डुङ्गा तर्यौ भने लड्छौ भन्नुभएको छ। त्यसै कारणले हामी एउटा मात्रै डुङ्गा तर्छौँ। जुन दिन योभन्दा 9 वर्ष अगाडि कुनै समाउने हाँगो थिएन, कुनै टेक्ने खुर्किलो थिएन, तहस नहस भएको थियो। मैले यो पुरा गवाई शाखामा पनि भन्न सकेको छैन। जुन दिन पुरा गवाई भन्न सक्छु पिता, त्यही दिन मेरो गवाई भन्छु भनेर घर परिवारले त्याग्नु भएको थियो, हस्पिटलले त्याग्नु भएको थियो, छोरा दिन शान्ति थिएन। अब तेरो घर हुँदैन भनेर सबैले फाल्नु भएको थियो। टाउकाको नसाले काम गर्दैन भन्नुभएको थियो, पेटमा अल्सर भइसकेको भन्नुभएको थियो। जुन दिन कपान हाइटमा पुगेँ, सर म्यामको गरमसँगै खाएँ, 3 दिनको दिनमा मैले टाउकामा भारी बोक्न हुँदैन थियो, छातीमा बोकेर हिँड्न पर्थ्यो भने मैले घरमा गएर सुसमाचार सुनाई सबैलाई टाउकामा भारी बोकेको देख्दा कहाँ गएर यसरी भारी बोकिस् भन्नुभयो। म ईश्वरको राज्यमा गएँ भन्दा त्यसै साथमा एक हप्तामा ती 3जना मेरो साथमा आउनुभयो र कपन हाइटमै ग्रहणसँगै पाउनुभयो। उहाँहरूको पनि ठुल्ठुला छोराको भिसा नलागेको, श्रीमानको 25 वर्षसम्म थाहै नभएको जागिर जुन दिन कपन हाइटको ढोकाबाट भित्र छिर्नुभयो, 3 दिनको दिनमा छोराछोरीकै भिसा, छोरा बुहारीकै इन्गेजमेन्ट गरेर बाहिर जाने योग्यताको परमेश्वरले बनाउनु भयो। 3 दिनको दिनमा म घर गएर तन्दुरुस्त, जुन दिन 9 वर्ष भयो, एउटा सिटामल के हो, एउटा फुक्ने के हो, बच्चाको लागि, मेरो लागि, मेरो घर परिवारको लागि भनेर मैले हस्पिटल देखेको छुइनँ हजुर। कुनै ठाउँमा म दुष्टको बेलामा अरूले भन्छन् देखाउटी गर्न पर्छ, परमेश्वर भन्नुहुन्छ मानिसको छेउमा देखाउटी धर्म कार्य नगर भन्नुहुन्छ। खोइ त उसलाई पैताला पनि अनि दुष्टलाई ठुलो बनाएर हुन्छ त? हुँदैन नि। हामी जहाँ जान्छौँ ईश्वर तपाईँ के हुन्छ र भनेर हिजोको दिनमा लडेर बसेको थिएँ, गिरेर बसेको थिएँ। छिमेकीले एक छाक भात ल्याएर दिनुहुन्थ्यो, मरितरी खाएको थिएँ। 8-9वटा निम्सले मलाई भएको थिएन। घर परिवार त हस नहस भएको बेलामा कसैले एक छाक भात दिन बाहेक तेरो जिन्दगी यति नै हो भन्नुभएको थियो। जुन दिन ग्रहण सँगै पाएँ त मर्ने सन्तान होइन, बच्चा बाँच्ने सन्तान परमात्माले बनाउनु भयो। हामी लिडर अगुवा मात्रै हुन्छौँ जहाँ पनि, तर हामीले त्यस्तो गरिदिएपछि निर्दोष जनले गर्ने चाहिँ के त? म्यामले त भनेछ हुन्छ भनेछ। हेर्नुहोस् त, दो मन बनाउन हुँदैन। त्यसै कारण दो मन गर्न हुन्न, एक मन गर्न पर्छ, होइन त हजुर? शिरभन्दा माथि माथि लगेर जोरदार तालीले सम्मान गर्नु होला। मेरो गवाई धेरै धेरै छ, यो त मैले छोटकारीमा किन म भन्न सक्दिनँ भनेर पिता कुन शब्द र कुन अर्थ, हस्पिटलको बेडमा 15 दिनसम्म सलानीको भरमा लडेर बसेको व्यक्ति थिएँ। सुई एउटा हातबाट सलानी दिन पर्थ्यो भने अर्को हातबाट सुई दिएर राख्न पर्ने अवस्थामा त परमात्मा जुन दिन लकडाउन सुरु भयो त्यही दिन म्यामले महिमा गर्नु भन्नुभयो। 4जनाबाट महिमा गरेको आज त्यो ठाउँ भेलीभरि जो सिन्धुपाल्चोकदेखि तातो पानीदेखि हरेक एरिया एरियामा परमेश्वरको राज्य भव्य र सबैले गवाई हेऱ्यो, त्यस्तै ठुल्ठुला। दिमागबाट चल्न हुन्न हजुर, आत्माबाट बच्चाको जस्तो मन बनायो भने हामी आफै देखिने होइन, हाम्रो ईश्वरलाई देखाउने। अनि हाम्रो अग्रज अगुवाको हामी कस्तो स्थानमा थियौँ, कसरी घोडा टेकेर कसरी रोएर गएको थियौँ हाम्रो सर म्यामको पासमा, कुन वचनले उठाउनु भयो त? हामी आफै देखिन हुँदैन, हामीले ईश्वरलाई र हाम्रो अग्रज अगुवालाई परमेश्वरले भन्नुभएको छ कतिलाई लाग्दो रहेछ, उनीहरूको आफ्नै नातो रहेछ। परमेश्वरले रगतको नाता ठुलो भन्नुभएको छ त? छैन, भावनाको नाता ठुलो हो। दिदी होस्, बहिनी होस्, आमा होस्, छोरी होस्, अगुवालाई अगुवाको स्थानमा राख भन्नुभएको छ। हामीले खिसी टेउरी गर्नुहुन्न। परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद। ईश्वरको योजना यो रहेछ। आज यहाँ आएर परमात्मा आज मेरो पनि संसारमा हुनुहुन्छ। दिदी भिनाजुहरू अस्ट्रेलियाबाट आउँदै खाना बनाएर राख्नु भनेको थियो। पिता म त स्वर्गको खाना पस्किन चाहिँ जान्छु, सबैलाई गवाई भन्न जान्छु। उहाँको पनि ठुलो गवाई छोराले ग्रहणसँगै गरेर जानु भएको। जब ग्रहणसँगै गरेपछि जति पहिला जाँदा लागेको थियो त्यति लाग्छ, नेपालमै आएर कागजपत्र मिलाउन पर्छ, भएन भने क्यान्सल हुन्छ भनेको थियो। उही ग्रहणसँगै गरेको भरमा आज अस्ट्रेलियामा परमेश्वरको योजना भव्य सभ्यमा ईश्वरको योजना अनुसार उहाँहरूले बिर्से पनि तिमीले छोडाउला मैले छोड्दिनँ, तिमीले त्यागाउला मैले त्याग्दिनँ भनेको वचन ईश्वरले पुरा गरेर राख्नु भएको छ। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले पहिलाको गवाई त हजुरहरूलाई मरेको, आगोले जलेको हरेक गवाई भनिसकेँ। फेरि परमेश्वरले नयाँ नयाँ गवाई आत्माबाट चला, दिमागबाट नचला। जो जो जहाँ जहाँ जान्छन् सही ठाउँमा आउने सही हुन्छन्, गलत ठाउँमा जाने गलत हुन्छन् भनेर नयाँ नयाँ गवाई पस्केर दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। लिडर एकजना जन हुनुहुन्थ्यो, खासै विश्वास गर्नुहुन्न थियो, त्यही संसारको पारामा हिँड्नु हुँदो रहेछ। अपर जोर भूत आत्माले हस्पिटल पुर्याएछ। हस्पिटलमा पुर्याउँदा एक महिनासम्म हस्पिटलको बेडमा पैसा हुनिन्जेल डाक्टरले पैसा खानुभएछ। पैसा सिद्धियो, कलेजोमा पानी, फोक्सोमा पानी जमेर पानी निकालौँ भन्दा अर्कोतिर खोपिएछ। त खोपिएपछि मुटुमा पल छ तपाईँको 7 दिनको मात्रै डेट छ, तपाईँ बाँच्नुहुन्न। अब तपाईँको भेट्ने मान्छेलाई बोलाउनुहोस्, खाने जति उहाँलाई खाना दिनुहोस्, उहाँलाई उपाय छैन, एउटा चक्की पनि औषधि लानु पर्दैन, मात्र 5 दिनको डेट भनेर डाक्टरले पठाउनु भएको रहेछ। उहाँको लिडरले भन्नुभयो, म्याम हजुर संसारका मान्छे आछन्, तेरो ईश्वरले के गर्यो? ईश्वरहरू बाटामा हिँड्दा पनि तान्न जाने ईश्वरको सन्तानलाई, फलानी त मर्नलाई तिमीहरू किन त्यहाँ जाने भनेर यस्तो गर्नु भएको छ भन्नुभयो। मेरो मुख इस्तेमाल गरी ईश्वरले आफै चङ्गाइदिनु भयो। बुधबार आउनुहोस् है तल भनेको, बुधबार आउँदा त एकदम लत्रेर एकदम गिरेर खोकेको खोके यस्तो कालो अवस्थामा हुनुहुन्थ्यो। गवाई वचन गर्दा गर्दै बेलुका त म्याम हजुर म त ठिक छु, म त तयारी छु भन्नुभयो। आज लगभग 1 महिना हुन लाग्यो, उहाँ के हुनुहुन्छ? तन्दुरुस्त हुनुहुन्छ। गाउँघरको भेट्न आउने पनि चकित पर्नु भएको छ, घरको श्रीमान पनि चकित पर्नु भएको छ। मलाई केन्द्रमा म्याम भाटामा कहिले जाने म्याम हजुर, मलाई नि लानुहोस् है भन्नुहुन्थ्यो। ईश्वरको योजना सोमबार जुला भनेको थियो, कुनै दिन परमात्माले ल्याउनुहुन्छ। 7 दिनको डेटलाई त परमेश्वरले 1 महिना पर पुर्याइसक्नुभयो भने हजुर हामीलाई पुर्याउनु हुन्न त? पुर्याइसक्नुभयो पिता, जोरदार तालीले उच्च सम्मान गर्नुहोला। पाठे घरको क्यान्सर तपाईँ बाँच्नुहुन्न भनेर 3-4 जनालाई डेट दिएको तपाईँको फाल्नै पर्छ भनेको आज जुरुक्का उठेर गवाई बताउनुहुन्छ। पाठेघर त ठिक छ, तयार छ, केही गर्न पर्दैन। किडनी फेल, औषधि खाएर हैरान भएर बस्नु भएको, आज हस्पिटल जाँदा तपाईँ कहाँ गएर आउनु भएको, औषधि नै खान पर्दैन भन्ने योग्यताको नि परमात्माले बनाउनु भयो। ईश्वर धन्यवाद गर्छु। मरेको मान्छे कलेजो फोक्सो मुटु किडनी सबै छैन। अब तपाईँलाई मैले अगाडि नै भनेको थिएँ छोटकारीमा नयाँ ईश्वर गवाई हो पिताले दिएको। पशुपति लाना भनेर ठिक्का पारेको लासलाई परमात्माले उहाँ महिमामा लगेर सास हालेर आज एक मानो चामलको भात खाएर घाँस काटेर हिँड्ने योग्यताको बनाउनु भएको छ। यहाँभन्दा ठुलो गवाई अब हामीलाई के चाहिन्छ र? अब हामीले संसारको छेउमा गिर्नु पर्यो त, संसारको छेउमा झुक्नु पर्यो त, संसारको छेउमा देखाउटी काम गर्न पर्यो त? परेन। हाम्रो ईश्वर हाम्रै पासमा हुनुहुन्छ परमात्मा। हामीले खाएको तिमी मेरो गवाई वचनलाई ध्यान दिएनौ भने तिमी र संसारिकमा के फरक भयो र बच्चा? कसले भन्नुहुन्छ त? परमेश्वरले। परमात्मा मरेको गाईको गवाई मैले पहिलाको भने हो, अब अहिलेको फेरि गाई मरेर लम्पसार परेर दाम्लो काटिसके तापनि 3 दिनसम्म इन्तो चिन्तो नभएको गाई चङ्गाएपछि परमेश्वरले उठाउनु भयो र उठाएर घाँस र खोले खाने योग्यताको बनाउनु भयो। उसले अगाडिको खुट्टो यत्रो बडा भएर उसको जो माथि तिखानिर सुन्निएको थियो ऊ उठ्न नसक्ने स्थिति, तिनटा खुट्टा टेकेर बल गर्दा गर्दै नि पिता यो त पशु पन्छी नि तपाईँको सृष्टि हो, उठाइसक्नुभयो मसीको खुट्टो भनेर ठाउँमा त्यो गाईको खुट्टो समाएर टेकाएको त पिताले त जुरुक्का उठाएर अहिले त तन्दुरुस्त बनाउनु भएको छ। ईश्वर तपाईँलाई कुन शब्द र कुन अर्थले धन्यवाद गरौँ। विदेश त्यो ठाउँमा यति धेरै अघि सविता म्यामले भनेको उहाँको गाउँको त झन् कति धेरै महिमामा जुटेपछि विदेश, महिमामा जुट्यो कि विदेश, कति त जान नमिलेको 16-17 लाख त मैले 2 दिनमा फोन घुमाएको भरमा मैले घरमै ल्याइदिने योग्यताको परमेश्वरले बनाउनु भयो भनेर गवाई दिनुहुन्छ। ईश्वर त्यो गवाई सुन्दा पिता मलाई त परमात्मा कुनै लोभ होइन, कुनै लालच होइन, मलाई देखिनु पर्दैन परमात्मा, म तपाईँको महिमा गर्दा जस्तो अगाडि थिएँ अहिले पनि त्यस्तै छु। मलाई जति धन सम्पत्ति मरेर जानुपर्छ, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ, कोहीले मलाई घमण्ड नआओस्, कोहीले मलाई डाहा नहोस् भन्दा भन्दै पनि दोस्रोवाला आत्माले जब महिमा गर्दै जाँदा गिराउँदो रहेछ, जब मन कमजोर गर्दो रहेछ, तब म्याम हजुरलाई फोन हानेर उत्साहित बनाउनुहुन्छ, परमेश्वरले उत्साहित बनाइहाल्नुहुन्छ। पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु। मसीह येशूको नाममा एकजना त्यही आगामा परेर बाँच्नु भएको बुबा थियो, गवाई मैले भनिसकेको छु। उहाँको छोरा विदेशमा जान भनेर हिँड्नु भएको रहेछ, अमेरिका जान भनेर 6 महिना भइसक्यो, रुनुहुन्छ, माथि आउनुहुन्छ, छोरो बाटोमा अल्पत्र छ, म्याम के गर्ने? तपाईँले गर्ने होइन, ईश्वरले गर्नुहुन्छ, छोडिदिनुहोस् न ईश्वरलाई। तिमी भन्दा म भन्दा बाठो हुन नखोजा भन्नुभएको छ। अल्पत्र भए नि ईश्वरले गर्ने हो, फर्काएर ल्याए नि ईश्वरले ल्याउनु हो। ढुङ्गा हुनु आमा भनेको थियो, अघि आउँदा आउँदै फोन हान्नुभयो, म्याम हजुर तपाईँलाई नयाँ गवाई सुनाऊ भनेर। के गवाई आमा भन्नुहोस् त भने, 6 महिनासम्म अल्पत्र परेको छोरा अमेरिकामा गएर काम पनि लगाइसक्यो। बुधबार राति बुधबार ल्याएर आधार सम्मान दिनुभयो, बुधबारको 1 बजे रातिको पुगेर अमेरिका पुग्नुभयो, काम पनि ईश्वरले दिनुभयो। कस्तो महान ईश्वर, तपाईँलाई म अर्बौं खर्बौंको धन्यवाद गर्दै, नडराउ मेरा बच्चा, तिम्रो पासमा म छु, देश विदेशमा नभन, त्यो पनि मैले रचेको ठाउँ हो भनेर सर म्यामले वचनमा, हाम्रो सर म्यामले भन्नुभएको वचन। हिजोको दिनमा कस्तो थियौँ, हिजोको दिनमा सर म्यामको ढोकामा गएर लम्पसर परेर प्यारालाइसिस थियौँ, ढाड भाँचिएको थियो, व्हिलचेयरमा गएका थियौँ, सबै कुहिएर तहस नहस भएर गएका थियौँ। अहिले होइन भन्नुहुन्छ। हुँदा हुँदै मैले बलेफीको एकजना भेटाइरहेको थिएँ, हाम्रो सर म्याम केन्द्र बनेर ठुलो बनेर बस्न खोज्नु भयो। यस्तो नि सर म्याम हुनुहुन्छ त हाम्रो? हुनुहुन्न। परमेश्वरमा भित्रभित्रै अन्य भाषा प्रार्थना गरेर बस्नुभयो। दुई दुई वर्षसम्म धेरै रोएर परमेश्वरलाई माग्नुभयो। उद्धार शान्ति केन्द्र नेपाल खडा ईश्वरले गराइदिनु भयो परमात्मा। त्यसै कारणले नडराउ मेरा बच्चा, तिम्रो पासमै म छु। रातमा आउने त्रास र दिनमा आउने बाणदेखि नै मैले तिमीलाई अडार खडा राखेको छु भन्नुहुने परमात्मा हजुरलाई करोड करोडको धन्यवाद। त्यस्ता क्यान्सर रोगी, त्यस्तो खुट्टा काटेर फाल्नुपर्छ, तपाईँको नक्कली खुट्टा राख्न पर्छ भनेको नि, आज नक्कली खुट्टा होइन बच्चा, मैले तिमीलाई खुद्दै तिम्रो मम्मीको कोखमा हुँदा 9 महिनासम्म सृष्टि गरी रचना गरी मलाई जिम्मा लाऊ, म तयार बनाइहाल्छु भन्नुभयो, तयार बनाइहाल्नुभयो। गवाई बताएर कहिल्यै पनि सिद्धिँदैन। हामी दिन होइनौँ, हामी लिन आएकौँ। टाढाको ठाउँमा यहाँबाट जाँदा बितिसकेको हुन्छ, घर परिवार सबै दङ पर्नुहुन्छ। मैले पनि अलिअलि कुखुरा बाख्रा पाल्नै पर्यो, यताउति घुम हिँड्नै पर्यो, यसलाई कति डलर आउँछ अनि घर 7 दिन छोडेर हिँड्छे, नत्र किन हिँड्छे? संसारले भन्नुहुन्छ मेरो जीवनको गिफ्ट दिनुभएको छ ईश्वरले, मरेको थिएँ जीवित बनाउनु भयो, सधैँ तपाईँको महिमा गरेर हिँड्छु ईश्वर। संसारले भनेर केही हुँदैन, तपाईँले नभने हुन्छ ईश्वर। ईश्वरलाई यही प्रश्न गरेको छु पिता, हजुरलाई करोड करोडको धन्यवाद गर्छु। मसीह येशूको नाममा छोप्ने काम्ने डिप्रेसन रोगी हरेक रोगहरू भर्खरै परमेश्वरले भन्नुभएको छ, भर्खरै डाक्टरकामा जाँदा भोलि आऊ पर्सि आऊ भन्नुहुन्छ भने ईश्वरले बच्चा मन बढाइहाल, भर्खरै ठिक भइसक्यो। ईश्वरलाई धन्यवाद। फेरि पनि ईश्वरको लागि र सर म्यामको लागि जोरदार तालीले उच्च सम्मान गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद। हामी दिन भन्दा पनि हाम्रो सर म्यामको लिएर सबैलाई उत्साहित बनाउन, त्यो बिमारी आउँछु बिमारी होइन ठिक भइसक्नुभयो, अब ल्याएर हजुरहरूकै माझमा ऊ आफैले गवाई बताएर घोषणा गर्ने, बच्चा विश्वास त गरेर हेर, प्रमाण शुद्ध दिन्छु भन्नुभएको छ, प्रमाण ल्याउनुहुन्छ। धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा भन्दै मेरो गवाई प्लस वचनले हजुरहरूलाई भइसक्यो र हजुरहरूको गवाई प्लस वचनले मलाई पनि भइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुने अनुमति पनि मागिसकेँ। परमात्मा धन्यवाद मसीह।